कस्तो भयो कि
के कुराले सम्झना, के कुराले बढी मन छोयो तपाईँलाई भन्नु त? नरौँ। के बाबा मम्मी सम्झिनु भयो? नरौँ। किन एक्कासी रुनु भयो त? किन
कस्तो अब बाबा मम्मीको कुरा गरेर चाहिँ कस्तो चित्त दुख्छ कि
किन बाबा मम्मीसँग छुट्टिएर बस्नु त्यति धेरै मन दुख्छ?
दुख्छ।
के कुराको बढी याद आउँछ भनेको?
अब त्यस्तै आफूलाई गाह्रो हुँदा चाहिँ मम्मीले यस्तो भएको रहेछ जस्तो फिल हुन्छ।
नरुनु। बाबा मम्मीले दुःख गरेर पढाइरहनु भएको छ, बाबा मम्मीको दुःख सम्झिनुहुन्छ होला होइन?
त्यो चाहिँ यस्तो हो, आफू जेठो सन्तान भएपछि हरेक कुरा मिलाउनु पर्छ। अनि यो ठाउँमा चाहिँ यस्तो ठक्कर खाँदो रहेछ भन्ने थाहा हुन्छ। अनि मम्मीलाई बाबालाई यस्तै गाह्रो हुँदो रहेछ भन्ने जस्तो फिल हुन्छ।
गाह्रो फिल गर्नुहुन्छ तपाईँले।
हजुर,
भनेपछि तपाईँ आफू जेठो सन्तान भइसकेपछि आफूले पढाइसँगै बाबा मम्मीको दुःख पनि बुझ्नु भएको छ होइन?
बुझेको छु भन्नु पऱ्यो। अब
कहिलेकाहीँ त लाग्छ होला बाबा मम्मीको दुःख देखेर होइन, अब यो पढाइ छोडेर म पनि केही जागिर गरौँ कि भन्ने सोच गर्नुहुन्छ होला कहिलेकाहीँ?
गर्छु त्यो त,
गर्नुहुन्छ। के भन्नुहुन्छ बाबा मम्मीले चाहिँ?
जे भए पनि अब राम्रोसँग पढ, अहिलेसम्म अब पढ्नै भनेको कुरा पढ्नै दिनुभएको छ, बस आफूले राम्रो गर्नु पर्यो अनि ठाउँमा पुग्नु पर्यो, त्यति हो।
दिउकी मुटु खोली तिमीलाई, लाखौँ लाख मायाको झोरले तिमीलाई। दिउकी मुटु खोली तिमीलाई, लाखौँ लाख मायाको झोरले तिमीलाई। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल।
त्यस्तै हुन्छ अब भनौँ न, कसलाई सुनाउँदै हिँड्ने हुन्छ त्यस्तो, सबै कुरा सुनाउन चाहिँ जरुरी हुँदैन, तैपनि अलिकति मन छुन्छ।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो डढिलो साथ। देख्नेले देखोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। ए
अब उमेर त सानै छ भए पनि सोच चाहिँ त्यस्तोमा आउँछ। अहिलेको एज भनेको चाहिँ कस्तो हुँदो रहेछ भने न माथि जान सक्ने न तल आउन सक्ने, बिचमा भएपछि अलि म त कि बच्चा भइदिए हुन्थ्यो कि ठुलो भइदिए भए हुन्थ्यो, पैसा कमाउन सक्ने जस्तो हुन्छ कि। त्यही हो अहिलेको एज भनेको चाहिँ, अब बिस्तारै हुन्छ।
दिउला माया तिमीलाई, तिमीले मागे जतिलाई। कोसिसको अर्थ जित्नै पर्छ भन्ने कतै लेखेको छैन। खुसी थियौँ हामी दुईजना एक आपसमै सम्पूर्ण समय बित्दा परिवर्तन नआउने भन्ने हुँदैन। हाँसेको त्यो दुई रात, तिम्रो घाम झैँ मुस्कान, एकछिन भए नि खुसी थिएँ म हाम्रो कथाको अन्तिम पाना पनि।
त्यस्तो प्रस्ताव प्रस्ताव त आएको छैन। अब हामीलाई दुःख भने केही थाहा छैन, हामी त ल्याउ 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 भनेर उफ्रेपछि त भयो, त्यति हुन्छ।
चाहियो भनेपछि चाहियो चाहियो होइन?
चाहियो भने चाहिँ चाहियो चाहियो। जब त्यो घरबाट बाहिर निस्क्यो तब थाहा हुने रहेछ कि मान्छेले दुःख भनेको के हो भनेर।
अहिले बाबा मम्मीसँग छुट्टिएर बस्दाखेरि दुःख पीडा भनेको सङ्घर्ष भनेको के हो अहिले भोग्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन?
हजुर, त्यस्तै हुँदो रहेछ। सँगै बसुन्जेल त कहिले पनि थाहा नहुने कि जत्रो एज भए पनि जब छुट्टेपछि चाहिँ थाहा हुँदो रहेछ। भए पनि हुन्छन् होला।
टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन्, फर्किन्छ कि भनी उनी दिनहरू गन्दै होलिन्, त्यही पिपलुको छायामा सम्झिँदै मलाई मेरी माया झ्यालैमा बसी टोलाउँदै हुन्। मेरी माइली मेरी माइली।
कस्तो रमाइलो हुन्थ्यो बाख्रा गोठालो जाने बेला।
जान्छु।
4-5 घरको साथीहरू बोलाउँथ्यो अनि बाख्रा गोठालो जान्थ्यो, अर्काको खेततिर लगाइदिन्थ्यो। कस्तो हरामी काम गर्थ्यो हामी।
ए हो र, सानो त्यस्तै हुनुहुन्थ्यो
अनि हामी एकातिर चाहिँ कबड्डी कबड्डी खेलेर बस्थ्यो, बाख्राहरू चाहिँ अर्कोतिर जान्थ्यो।
है।
मान्छे आएर लखड्थ्यो, बाख्रै बोकेर लग्ला जस्तो गर्थ्यो। रमाइलै हुन्थ्यो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमा चाहिँ एउटा नयाँ प्रतिभा लिएर उपस्थित भएका छौँ। पक्कै पनि हामीको उहाँसँग केही आवाजहरू अनि उहाँसँग केही सुख दुःख कुराकानी गर्नेछौँ। पक्कै पनि उहाँको प्रतिभा कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया पक्कै पनि नबिर्सनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम प्रतीक्षा बुलुन हो।
हजुरको घर चाहिँ रसुवा।
मेरो रसुवा हो।
अहिले काठमाडौँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ काठमाडौँमा चाहिँ?
म स्टडी गर्दै हो।
स्टडी गर्दै हुनुहुन्छ।
हजुर,
यता क्यामेरातिर हेरिदिनु होला, मलाई भन्दा नि है। को को बस्नुहुन्छ काठमाडौँमा?
बहिनी र म मात्रै हो।
बहिनी तपाईँ मात्रै बस्नुहुन्छ। ए, रसुवादेखि काठमाडौँ आएर बसिरहनु भएको छ। कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले मेरो 12 कम्प्लिट भयो।
ए, अहिले 12 कम्प्लिट भएर बसिरहनु भएको छ। पक्कै पनि तपाईँको सुरुमा एउटा हामी तपाईँको आवाज सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला है।
हजुर,
होइन, ठिक छ, ठिक छ, म सम्हाल्छु।
टाढा टाढा मेरी मायालु बाटो हेर्दै होलिन्, फर्किन्छ कि भनी उनी दिनहरू गन्दै होलिन्, त्यही पिपलुको छायामा सम्झिँदै मलाई मेरी माया झ्यालैमा बसी टोलाउँदै हुन्। मेरी माइली मेरी माइली।
धन्यवाद।
निकै मिठो गीत गुनगुनाउनु भयो। कहिलेदेखि गीत गाउन थाल्नुभयो थाहा छ? बच्चा सानो हुँदादेखि कहिलेदेखि तपाईँले चाहिँ आफूले गीत गाउँदो रहेछु भन्ने कुरो चाहिँ कहिलेदेखि थाहा भयो?
5-6 देखि चाहिँ त्यो प्रोग्रामहरूमा पार्टिसिपेट हुन थालेको हो। अनि त्यसपछि आफूलाई इन्ट्रेस्ट लागेपछि यत्तिकै नै गाउन मन लाग्छ।
भनेपछि सानैदेखि गीत गुनगुनाउनु भयो। मिडियातिर चाहिँ फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
भनेपछि गीतहरू एल्बमहरू केही गर्नुभएको छैन?
छैन, केही पनि छैन।
म्युजिकहरू सिक्नु भएको छैन?
म्युजिक पनि केही सिकेकै छैन, आफै केही सिकेको छैन, आफै यत्तिकै।
ए, केही सिक्नु भएको छैन? ए, यति मिठो गीत गाउने मान्छे किन आजसम्म चाहिँ मिडियामा पनि आउनु भएन, गीत एल्बम पनि निकाल्नु भएन, कारण चाहिँ के हो त?
त्यस्तो अब आफ्नो मान्छेहरू पनि नभएर नि भयो। एउटा चाहिँ अब आफू पनि ठिकै भनौँ न, अब पढाइतिरै बिजी हुन्छ, अनि त्यही आफूलाई मनोरञ्जनको लागि कहिलेकाहीँ गाउने भयो, त्यति नै हो।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि भाइ बहिनी म।
तपाईँ जेठी हो?
हजुर,
के गर्नुहुन्छ बाबा मम्मी चाहिँ?
मम्मी घरतिरै हुनुहुन्छ, काम अब त्यही हो घरकै, बाबा चाहिँ बाहिर काम गर्नुहुन्छ।
बाहिर भन्नाले विदेशमा कि नेपालमा?
होइन, नेपालमै हो, त्यतै गाउँ नजिक।
के काम गर्नुहुन्छ?
त्यही पहिला चाहिँ आर्मीमा गर्नुभएको थियो 7-8 वर्ष चाहिँ, त्यो छोडेर अब त्यही घर बनाउने कामहरू गर्नुहुन्छ अहिले।
ए, आर्मी जागिर छोडेर अहिले घर बनाउने काम गर्दै हुनुहुन्छ, किन छोड्नुभयो होला थाहा छ?
त्यो बेलामा सङ्कटकालको बेलामा अलि त्यति बेला छिर्नु भयो, अनि अलिक गाह्रै भयो होला नि त, अनि त्यो छोडिदिनु।
कतिको साथ सपोर्ट छ घर परिवारबाट तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि चाहिँ?
अहिले चाहिँ गीत सङ्गीत क्षेत्रभन्दा पनि त्यही पढाइमा चाहिँ फोकस गरिरहनु भएको छ, यसमा चाहिँ अब खासै छैन भनौँ।
पछि भविष्यमा चाहिँ तपाईँलाई चाहिँ के भन्ने मन छ? अब पढाइलाई पनि अगाडि लाँदै हुनुहुन्छ, यति मिठो आवाज पनि छ होइन, पछि भविष्यमा के भन्न मन छ?
फर्स्टमा त अब त्यही स्टडीमै हो फोकस, त्योपछि त यो सङ्गीत चाहिँ त जतिखेर नि सँगै नै हुन्छ, अघि नै बढ्न मन छ।
भनेपछि यो पढाइलाई चटक्कै छोडेर गीत सङ्गीत क्षेत्रतिर लागौँ भन्ने सोच चाहिँ छैन अहिले?
अहिले त छैन, पढाइ पनि सँगै लाने नै।
पक्कै पनि तपाईँको एकदम मिठो आवाज छ, फेरि अर्को गीत सुनौँ है।
दिउला माया तिमीलाई, तिमीले मागे जतिलाई, कोसिसको अर्थ जित्नै पर्छ भन्ने कतै लेखेको छैन। खुसी थियौँ हामी दुईजना एका आपसमै सम्पूर्ण समय बित्दा परिवर्तन नआउने भन्ने हुँदैन। हाँसेको त्यो दुई रात तिम्रो घाम झैँ मुस्कान, एकछिन भए नि खुसी थिएँ म हाम्रो कथाको अन्तिम पाना पनि।
निकै मिठो आवाज तपाईँको होइन। काठमाडौँमा चाहिँ पढाइ मात्रै छ कि पढाइसँगै केही जबहरू पनि केही गर्नुभएको छ कि के छ?
म चाहिँ पढाइ मात्र हो।
है, भनेपछि कतिको दुःख गाह्रो छ काठमाडौँमा जस्तै पढाइ मात्रै गरेर बस्दाखेरि होइन, अब जस्तै अब भनेको बेलामा होइन सबै कुराहरू पुग्छ कि पुग्दैन, कतिको दुःख सङ्घर्ष कति गर्नुहुन्छ?
हजुर, दुःख त हामीलाई अब त्यस्तो साह्रो त छैन, घरबाट पनि अब पढाइमा चाहिँ फोकस गर भन्नुहुन्छ, त्यही भएर जब सब त्यस्तो केही गरेको छैन, घरबाट नै हुन्छ सबै।
भनेपछि अहिले बुवाले एउटा घर बनाउने काम गर्छ भन्नुभयो होइन, त्यो काम गरेर पनि मजाले खर्च पुऱ्याउनु भएको छ।
हजुर, मम्मी पनि अब त्यही घरमा फार्महरू छ, पसलहरू छ, त्यही भएर त्यहाँबाट अलिक सपोर्ट हुन्छ, बाबाले कमाएको मात्रै त होइन। त्यति
कति जति खर्च हुन्छ महिनामा लगभग तपाईँ जस्तै एक महिनामा पढ्नदेखि लिएर कोठा भाडा खानाको लागि लगभग लगभग तपाईँ एकजनालाई चाहिँ कति जति खर्च लाग्छ?
एकजनालाई अब त्यस्तै त्यो पढ्ने भएपछि त अलिक खर्च नै हुन्छ भनौँ, अब बुक कपीहरू किन्नु पर्यो, अब रुम भाडाहरू, अब त्यो खाएको लाएको यताउता हिँडेपछि जसरी नै खर्च हुन्छ काठमाडौँमा, यता फर्क्यो उता फर्क्यो, 10-20 गरेर पनि धेरै सकिरहेको हुन्छ।
भनेपछि है, भनेपछि बाबा मम्मीले आफू खाइ नखाइ दुःख गरेर भए पनि तपाईँहरूलाई सुखमा राख्नु भएको छ होइन?
सुखै भन्नु पऱ्यो अहिलेसम्म त, त्यस्तो अब खान नपाउने त्यस्तो गरेर चाहिँ राख्नु भएको छैन। पढाइको लागि भनेपछि भयो नि नभए नि जताबाट नि जुटाइदिनु नै भएको छ।
कतिको मिस गर्नुहुन्छ बाबा मम्मीलाई?
प्यारेन्ट्ससँगै बसेको जस्तो हुँदैन, त्यही हो।
हुँदैन है। कति भयो भेट्न भएको बाबा मम्मीसँग?
भेट त भइरहन्छ हामी, त्यस्तो खासै दसैँ तिहारमा जाने मात्रै त होइन, अरू बेला नि कहिलेकाहीँ 1-2 दिन छुट्टी भइरहेको बेलामा गइरहेको हुन्छौँ। नजिकै हुन्छ रसुवा, धेरै टाढा हुन्न, 5-6 घन्टामा पुगिन्छ।
भनेपछि बाबा मम्मीसँग नबस्दाखेरि अलिकति एक्लोपन महसुसै हुन्छ होला होइन?
हुन्छ त्यो त अभियसली नै। अब आफू जेठो सन्तान भएपछि झन् धेरै गाह्रो हुन्छ, त्यस्तै हो।
भनेपछि काठमाडौँ बस्दाखेरि बाबा मम्मीले धेरै मिस गर्नुहुन्छ। यहाँ त आफैले पकाएर खानु पऱ्यो होइन, गाउँमा त बाबा मम्मीले बनाएर दिनुहुन्छ होइन, धेरै मिस गर्नुहुन्छ।
भयो कि
के कुराले सम्झना, के कुराले बढी मन छ तपाईँलाई भन्नु त? नरुनु। के बाबा मम्मी सम्झिनु भयो? नरुनु। किन एक्कासी रुनुभयो त? किन
कस्तो अब बाबा मम्मीको कुरा गरेर चाहिँ कस्तो चित्त दुख्छ कि,
किन बाबा मम्मीसँग छुट्टिएर बस्नु त्यति धेरै मन दुख्छ?
दुख्छ।
के कुराको बढी याद आउँछ भन्नु त?
अब त्यस्तै आफूलाई गाह्रो हुँदा चाहिँ मम्मीले यस्तो भएको रहेछ जस्तो फिल हुन्छ।
नरुनु। बाबा मम्मीले दुःख गरेर पढाइरहनु भएको छ, बाबा मम्मीको दुःख सम्झिनुहुन्छ होला होइन?
त्यो चाहिँ यस्तो हो, आफू जेठो सन्तान भएपछि हरेक कुरा मिलाउनु पर्छ। अनि यो ठाउँमा चाहिँ यस्तो ठक्कर खाँदो रहेछ भन्ने थाहा हुन्छ। अनि मम्मीलाई बाबालाई यस्तै गाह्रो हुँदो रहेछ भन्ने जस्तो फिल हुन्छ।
गाह्रो फिल गर्नुहुन्छ तपाईँले।
हजुर।
भनेपछि तपाईँ आफू जेठो सन्तान भइसकेपछि आफूले पढाइसँगै बाबा मम्मीको दुःख पनि बुझ्नु भएको छ होइन?
बुझेको छु भन्नु पऱ्यो। अब
कहिलेकाहीँ त लाग्छ होला बाबा मम्मीको दुःख देखेर होइन, अब यो पढाइ छोडेर म पनि केही जागिर गरौँ कि भन्ने सोच गर्नुहुन्छ होला कहिलेकाहीँ?
गर्छु त्यो त,
गर्नुहुन्छ। के भन्नुहुन्छ बाबा मम्मीले चाहिँ?
जे भए पनि अब राम्रोसँग पढ, अहिलेसम्म अब पढ्नै भनेको कुरा पढ्नै दिनुभएको छ, बस आफूले राम्रो गर्नु पऱ्यो अनि ठाउँमा पुग्नु पऱ्यो, त्यति हो।
हेर्नु त बाबा मम्मीले पनि भिडियो हेर्नुहुन्छ होला, हजुर रुनुभयो बिचरा भोलि बाबा मम्मीलाई पनि कस्तो नरमाइलो लाग्छ।
यो त कट गर्नुपर्छ।
के भन्नुहुन्छ बाबा मम्मीलाई यहीँबाट भन्नु त भिडियो मार्फत तपाईँलाई मनमा के भन्न मन लागेको छ बाबा मम्मीलाई?
बाबा मम्मीलाई त अब त्यही हो, कमाउने ठाउँमा पुगेपछि केही गर्छु बाबा मम्मीको लागि।
बाबा मम्मी हेर्नु त तपाईँ रोयो देखेर म सानीमा पनि त फर्केर रोइरहनु भएको छ होइन त? हजुरको सानीमा होइन त?
कान्छी सानीमा हो चाहिँ।
सानीमा।
हजुर
भनेपछि तपाईँ बाहिर जति हाँसेर हिँड्नुहुन्छ नि, तपाईँभित्र त्यति धेरै पीडाहरू छ, त्यो हामीले देख्न सक्छौँ, तपाईँ आँखामा देख्न सकिन्छ क्या होइन? तपाईँ त्यति भित्र पीडा छ तर तपाईँ हाँसेर हिँड्नुहुन्छ बाहिर होइन, अरूको सामु तपाईँ खुलेर बोल्नुहुन्छ, तर तपाईँ त्यति भित्र पीडा, तपाईँहरूको पीडा चाहिँ कसैले सुनेको छैन, तपाईँ आफ्नो पीडा आफै राखिरहनु भएको छ मनभित्रै होइन?
त्यस्तै हुन्छ। अब भनौँ न, कसलाई सुनाउँदै हिँड्ने हुन्छ त्यस्तो, सबै कुरा सुनाउन चाहिँ जरुरी हुँदैन, तैपनि अलिकति मन छुन्छ।
जस्तै अब दुःख सङ्घर्ष गर्दै जाँदाखेरि बाधा अर्चनाहरू आउँछन् होइन, दुःख पीडाहरू आउँछन् होइन। जस्तै तपाईँलाई पनि के कुराको चाहिँ बढी जस्तै अलि हुन्छ नि, अब जस्तै के कुराको फिल चाहिँ अब ठिक छ, यतै फर्किनु भयो हुन्छ,
यता फर्किनु है, यता क्यामेरातिर।
यतै फर्किनु के भन्नु,
यस्तो त कहिले पनि भएको थिएन, तर पनि आज त कस्तो फिल भइदिइरहेको।
ठिक छ, बिचरा धेरै सम्झिनु भयो बाबा मम्मीलाई। ठिक छ।
यता हेरेर, यता क्यामेरातिर हेर्नु क्या। हो, यता हेरेर बोल्नु, यता हेरेर आएको तपाईँ रोको।
बिचरा बिचरा मलाई निकै गाह्रो भयो बिचरा, आफू जस्तो भयो नि एउटा दुःख सङ्घर्षमा हुर्केको मान्छे होइन, त्यो पीडाले छुन्छ, मन छुन्छ। गाउँघरतिर कतिको दुःख सङ्घर्ष कति गर्नुभयो तपाईँले?
गाउँमा त त्यही हो, अब हामी पढे पनि घरको काम त सबै गरिन्थ्यौँ। मम्मीले अब सिक्नुपर्छ त्यस्तो भन्नुहुन्थ्यो, त्यही भएर सबै काम गर्छौँ हामी, पढ्न पनि पढ्छौँ, घरको काम पनि सघाउँछौँ, त्यही हो।
हजुर निकै भावुक हुनुभयो, एकदम दुःखी हुनुभयो। यति बेला बस्ने एउटा गीत सुनेर तपाईँको दुःखहरू अलिकति कटाउनु पऱ्यो है। गीत सुनाऊ एउटा है यति बेला।
कुन चाहिँ गीत सुनाउने होला?
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
जस्तै यति मिठो आवाज छ तपाईँको होइन, पछि गएर जस्तै को गायिका जस्तो चाहिँ बन्न मन छ तपाईँलाई? जस्तै कलाकारहरूको गीतहरू सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला होइन, तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो? पछि म पनि पछि सङ्गीत क्षेत्रमा लाग्यो भने चाहिँ यो कलाकार जस्तो बन्छु भन्ने चाहिँ तपाईँलाई चाहिँ को जस्तो बन्न मन लाग्छ?
मलाई चाहिँ एकदम मनपर्ने चाहिँ सबिन राई नै हो भन्नु चाहिँ, सबिन राई। अनि अहिलेको सिङ्गरहरू भनौँ प्रजिना, अङ्किता पुन, सबैको मनपर्छ।
बढी गीत चाहिँ कसो सुन्नुहुन्छ?
म चाहिँ बढी घडी भन्ने हुन्न कि म सबै टाइप्सको गीत सुन्छु, सबै टाइप्सको गीत गाउँछु।
भनेपछि आधुनिकहरू चाहिँ बढी सुन्नुहुन्छ होइन?
आधुनिक सुन्छु।
सुन्नुहुन्छ। लोकदोहोरीहरू चाहिँ कति सुन्नुहुन्छ?
लोकदोहोरी अहिले चलेको शान्तिश्री परियार म्यामहरूको सबैको मनपर्छ, प्रकाश सरहरूको।
गाउन आउँछ लोकदोहोरी गीतहरू कुनै?
एउटा ट्राई गर्छु।
ल पक्कै।
दिउ कि मुटु खोली तिमीलाई, लाखौँ लाख मायाको झोरले तिमीलाई। दिउ कि मुटु खोली तिमीलाई, लाखौँ लाख मायाको झोरले तिमीलाई। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल।
यति नै।
कति मिठो गाउनुभयो, लट्ठै बनायो तपाईँ आवाजले त। दोहोरीहरू पनि राम्रो गाउनु हुँदो रहेछ त है?
त्यस्तै आफूलाई मनपर्ने गायक गायिकाहरूको चाहिँ सिकिरहेको हुन्छ।
सुनिरहनुहुन्छ। यति राम्री पनि हुनुहुन्छ, यति मिठो आवाज पनि छ, तपाईँलाई मन पराउने मान्छे त धेरै छन् होला है?
त्यो त के त होइन, यो स्वर अब स्वर सुनिसक्नु भएपछि चाहिँ गीत गाउन, गीत गाउन कस्तो राम्रो छ तिम्रो स्वर, तिम्रो गीत सुन्न मन लाग्छ भनेर भन्नुहुन्छ। जता गए पनि यो स्वरले नै के, स्वरले नै चिन्ने अनि सबैले माया गर्नुहुन्छ कि।
माया गर्नु।
टिचरहरू भयो, कलेज स्कुल जहाँ पढ्दा पनि सबैको प्यारो नै हुन्छ।
माया प्रेममा चाहिँ पर्नु भएको छ कि छैन? यो कुरा नि अलिकति सोध्न मन लाग्यो तपाईँसँग, यति राम्री हुनुहुन्छ।
त्यस्तो छैन भनौँ, अब
छैन भनौँ अब कि छैन नै भनौँ?
छैन नै भनौँ।
हो, नढाँट्नु होला नि फेरि। साँच्ची माया प्रेम पर्नु भएको छैन?
यस्तो प्राइभेसी कुराहरू त गर्नु हुँदैन।
ए होइन, यति राम्री हुनुहुन्छ त, जस्तै अब तपाईँको आवाजसँग चाहिँ यति राम्रो पनि हुनुहुन्छ होइन, जस्तै तपाईँलाई मन पराउँछु भन्ने, माया गर्छु भन्ने मान्छेहरू चाहिँ कतिको आए, कतिको भेट्नुभयो, ती कुराहरू पनि अलिकति खुलाइदिउँ भनेर।
त्यस्तो त हुन्छ हुन्छ,
धेरैजनाले माया प्रस्ताव राख्नुहुन्छ होला होइन?
त्यस्तो प्रस्ताव सस्ताव त आएको छैन, भए पनि हुन्छन् होला।
सामाजिक सञ्जालतिर चाहिँ कतिको एक्टिभ हुनुहुन्छ? जस्तै अहिले फेसबुक, टिकटकहरू छ नि होइन, यतातिर चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
म त त्यस्तो यस्तो भिडियोहरू बनाउने, त्यस्तो अपलोड गर्ने त्यस्तो काम चाहिँ गरेको छैन।
गर्नुहुन्न।
आफै त्यो आफै एक्लै हुँदा चाहिँ गुनगुनाइरहन्छु, त्यति नै हो।
ए
त्यस्तो युट्युब च्यानलहरू खोलेर यस्तो भिडियोहरू अपलोड गर्ने त्यस्तो चाहिँ गरेको छैन,
यस्तो टिकटकहरूतिर फेसबुकतिर आफूले गीत गाएर हाल्ने चाहिँ गर्नुहुन्न?
गरेको छैन।
साथीहरूले चाहिँ के भन्नुहुन्छ जस्तै यति मिठो आवाज छ तपाईँको होइन, जस्तै आफूसँग साथीहरूले चाहिँ अब जस्तै अब गीत सङ्गीत क्षेत्रतिर लाग्नुपर्छ भन्ने अलिकति हौसला प्रदान गर्ने साथीहरू चाहिँ कतिको हुनुहुन्छ?
धेरै नै हुनुहुन्छ के अरे यता अब जता भेट्नुहुन्छ त्यतै अब यो गीत गाइदिएपछि तिमी त यस्तो ठाउँमा पुग्नुपर्ने, यसरी जाऊ, राम्रो हुन्छ, हरेक मान्छेहरू कता कता पुगिरहेको हुन्छ, कति राम्रो भइरहेको हुन्छ, तिमी चाहिँ किन नगएको भनेर सोधिरहेको हुन्छ।
ए अझ एउटा कुरो सोध्नु मन लाग्यो तपाईँलाई, तपाईँ हुन त केटी मान्छेको उमेर नसोध्नु भन्छन् होइन, कति वर्ष हुनुभयो तपाईँ, खुलाउनु मिल्छ?
म 18 भयो।
ए भनेपछि नाबालिका क्रस हुनै लाग्नुभएछ अब होइन?
हजुर।
ल ठिक छ, पक्कै पनि। पछि जस्तै हुन्छ नि अब एउटा तपाईँ अब अहिले पढ्दै हुनुहुन्छ होइन, अब दुःख सङ्घर्ष बुझ्नु भएको छ, आफूले पनि भोग्नु भएको छ होइन, जस्तै अब आफ्नो लाइफमा होइन आफूले लाइफ पार्टनर चुज गर्नु पर्दाखेरि चाहिँ कस्तो मान्छे चाहिँ चुज गर्नुपर्छ होला तपाईँको विचार? तपाईँले हरेक कुराहरू बुझ्नु भएको छ नि त होइन, हरेक कुरा भोग्नु भएको छ, जस्तै लाइफ पार्टनरको रूपमा चुज गर्नु पर्यो भने चाहिँ कस्तो मान्छे चाहिँ भयो भने बेस्ट हुन्छ होला, आफ्नो जिन्दगी अगाडि बढ्छ होला जस्तो लाग्छ तपाईँलाई?
लाइफ पार्टनर भनेको त अब त्यही हो, आफूलाई बुझ्ने हुनु पऱ्यो मेन भनेको, अनि हल्का आफ्नो टाइप्सको हुनु पऱ्यो। आफ्नो टाइप्सको भने आफ्नो लेभलको हुनु पऱ्यो, धेरै माथिको पनि खोज्नु भएन, धेरै तलको पनि खोज्नु भएन, आफ्नो लेभलको हुनु पऱ्यो मेन भनेको, अनि बुझ्ने हुनु पऱ्यो, त्यति हो।
एउटा भाइ अनि एउटा बहिनी छ भन्नुभयो होइन, हजुर, बहिनी कति वर्षको हुनुहुन्छ अनि भाइ कति वर्षको हुनुहुन्छ?
बहिनी त धेरै डिफ्रेन्स छैन मसँग, पढाइमा पनि मभन्दा एक स्टेप मात्र डाउन हो, एजमा पनि 2 इयर्स मात्रै हो।
ए
भाइ चाहिँ 4 इयर्स कम छ मभन्दा, तर ठुलै भइसक्यो।
भर्खर 4 इयर्स भाइ चाहिँ 4 इयर्स। ए भन्नाले ए ए ए भनेपछि भाइ यहीँ काठमाडौँ हुनुहुन्छ कि गाउँमा हुनुहुन्छ?
एजमा चाहिँ त्यति डिफ्रेन्स छ भनेको। भाइ त गाउँमै छ उता मम्मीसँग, हामी दुईजना चाहिँ यता कलेज पढ्ने टाइममा आइपुग्यो।
गाउँमै पढ्दै हुनुहुन्छ। ए भनेपछि अनि मम्मीलाई चाहिँ भाइसँगै अनि तपाईँहरूलाई चाहिँ किन छुट्टै राख्नुभएछ त अनि?
भाइको त अब गाउँमै पढिरहेछ अनि भर्खर 9मा पढ्दैछ, त्यही भएर।
ए भनेपछि भाइ पनि अब टक्क अब एसएलसी दिइसकेपछि अनि काठमाडौँ आउने होला होइन?
हजुर त्यही हुन्छ होला, अब दिदीबहिनी यहीँ बसेपछि त त्यही हुन्छ।
कहिलेकाहीँ त्यस्तो ती दिनहरू बिताउनु भयो जब कि कुनै दिन होइन घर जस्तै कोठामा चामलहरू नभएर ग्यास नभएर भोकै बस्नु परेको त्यस्तो दिनहरू बिताउनु भएको छ कि छैन?
त्यस्तो त छैन अहिलेसम्म त, छैन।
छैन है। जस्तो दुःख सुख गरेर पनि बाबा मम्मीले सबै कुराहरू पुऱ्याइदिनु भएको है।
एकदमै सबै कुरा मिलाइदिनु भएको छ, त्यस्तो गरेर कहिले पनि राख्नु भएको छैन।
जस्तै बाबा मम्मीले चाहिँ पछि आफ्नो छोरी चाहिँ के बनेको चाहिँ हेर्ने चाहना छ जस्तै भन्नुहुन्छ नि, यो यस्तो बन्नुपर्छ है छोरी भनेर भन्नुहुन्छ नि बाबा मम्मीले पनि। हो तपाईँ त्यस्तो चाहिँ के छ चाहना चाहिँ बाबा मम्मीको चाहिँ?
चाहना त अब त्यही हो, आफू राम्रो ठाउँमा पुग्नु पर्यो, उभिन पर्यो, त्यही हो।
जस्तै भन्नुहुन्छ नि ल
यही बन्नुपर्छ, डक्टरै बन्नुपर्छ, पाइलटै बन्नुपर्छ भन्ने त्यस्तो चाहिँ भन्नुभएको छैन।
छैन।
किनकि म आफै अब के अरे म आफै इच्छा गरेर हिँड्छु नि त, अब म यो पढ्छु यो गर्छु भने म चाहिँ एचएममा चाहिँ करियर बनाउनु मन छ अलिकति, त्यो पढाइको हिसाबले चाहिँ।
जस्तै कतिपय मान्छेहरू जस्तै पढेपछिको पछिको योजना भनेकै अब यतिसम्म पढ्छु अनि त्यसपछि म जस्तै जापान जान्छु, अस्ट्रेलिया जान्छु होइन, त्यो मान्छेको त थिङ्किङ नै त्यो हुन्छ अरे कि। तपाईँको चाहिँ त्यो छ कि छैन? जस्तै अब पढेपछि अब विदेश जाने त्यो सोच चाहिँ छ कि छैन तपाईँको?
सानो त्यही हो सर।
भन्नु तपाईँलाई जस्तै अब के छ अब नेपालमै के गर्छु भन्ने सोच छ कि अब यति पढेर चाहिँ म पनि विदेश जान्छु भन्ने सोच छ कि के छ?
सोच त छ एकचोटि विदेश गएर आउँछु त।
है भनेपछि तपाईँ पनि अहिले नेपालमा पढ्दै हुनुहुन्छ होइन, तर नेपालमा भविष्य चाहिँ देख्नु भएको छैन है?
भविष्य त अब त्यही हो, मिडल क्लास फ्यामिली भएपछि अलिक गाह्रै हुन्छ। अनि आफूभन्दा अगाडिको अब दाइ दिदी कोही अब यस्तो स्टेप वाइज भएन भने चाहिँ अलिक गाह्रै हुन्छ।
भनेपछि तपाईँ पनि आज जति दुःख मेहनत गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, भोलिको योजना भनेको विदेशै बासिने होइन?
तर फर्किने हो, कहाँ बस्छ त अर्काको ठाउँमा, आफ्नो ठाउँ जस्तो हुँदैन।
कति वर्ष? 10 वर्ष, 10 वर्ष बसेर फर्किने विचार छ कि कति वर्ष?
त्यही स्टडी सकाएर फर्किने हो, स्टडीको लागि जाने हो।
भने स्टडीकै लागि दिने विचार हो।
हजुर
त्यसमा झन् धेरै खर्च लाग्छ भन्छन् न त अनि जानलाई।
खर्च त त्यही हो, आफू पार्ट टाइम गर्ने अनि आफू पढ्नलाई पुऱ्याउने त्यति हुन्छ। त्यही
हेर्नु त कहिलेकाहीँ त दुःख लाग्छ होला नि त, आफूले यति धेरै मिहिनेत गरेर पढ्दा पनि होइन, भने जस्तो जागिर पाइँदैन होइन। अब जस्तै जागिर पाइहाल्यो भने पनि अब तलब त्यो स्यालेरीले अब घर खर्च चलाउन पनि गाह्रो पर्छ होइन। यी कुराहरू सम्झेर कहिलेकाहीँ दुःख लाग्छ होला है तपाईँलाई नि?
अब उमेर त सानै छ भए पनि सोच चाहिँ त्यस्तोमा आउँछ। अहिलेको एज भनेको त कस्तो हुँदो रहेछ भने न माथि जान सक्ने न तल आउन सक्ने, बिचमा भएपछि अलि म त कि बच्चा भइदिए हुन्थ्यो कि ठुलो भइदिए भए हुन्थ्यो, पैसा कमाउन सक्ने जस्तो हुन्छ कि। त्यही हो अहिलेको एज भनेको चाहिँ, अब बिस्तारै हुन्छ।
पढाइले मात्रै पनि त जिन्दगी चलाउन गाह्रो पर्छ नि होइन, आखिर जिन्दगी चलाउँदा पैसै चाहिन्छ होइन।
हजुर त्यही पैसै चाहिने हो, पढाइ त अब त्यही ज्ञानको लागि भनौँ पढाइ त।
हुन्छ, तपाईँको फेरि गीत अलिक जति सुनौ उति सुनौ सुनौ लागिरहेको छ, भर्खर दुइटा मात्रै सुन्यो के अरे है, अझै सुनौ गीत है।
हस्, कुन चाहिँ सुनाइदिने होला।
सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा। आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ कान्छी, त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न।
यति नै हो।
एकदम मिठो गीत गाउनुभयो। तपाईँ गीत चाहिँ कति सुन्नुभयो बाबा मम्मीले? गीत सुन्नुभयो भएन?
गीत सुन्नुहुन्छ, खुसी नै हुनुहुन्छ बाबा मम्मीहरू।
सुन्नुहुन्छ? के भन्नुहुन्छ?
त्यस्तो
खुसी हुनुहुन्छ? कहिलेकाहीँ टक्क बाबा मम्मी काम गरेर थकाइ लगाएर आएको बेलामा गीत सुनाउनु भएको छ कि छैन?
म त जति बेला पनि गुनगुनाइरहन्छु, फ्री टाइम भयो भने कि आफू एक्लै रुममा बस्ने हो, यत्तिकै गाइरहन्छु। केही भन्नुहुन्न, त्यस्तो डिस्टर्ब भयो केही भन्नुहुन्न, सुनिरहनुहुन्छ।
झन् आनन्द हुन्छ दिनभरि काम गरेको थकाइ अनि छोरीको मिठो आवाज होइन, कस्तो आनन्द लाग्छ होला है।
हुन्छ होला।
कहिलेकाहीँ यस्तो गाउँतिर होइन, यस्तो मेलापातहरू हिँड्ने, जस्तै अब गाउँतिर त बाख्रा गोठालो जाने, भैँसी गोठालो जाने भन्नुहुन्छ नि, त्यस्तो चाहिँ गर्नुभयो गर्नु भएन?
एकदमै त्यो त कस्तो रमाइलो हुन्थ्यो बाख्रा गोठालो जाने बेला।
जानुभयो?
4-5 घरको साथीहरू बोलाउँथ्यो अनि बाख्रा गोठालो जान्थ्यो, अर्काको खेततिर लगाइदिन्थ्यो। कस्तो हरामी काम गर्थ्यौँ हामी।
ए हो र, त्यो सानो त्यस्तै हुनुहुन्थ्यो
अनि हामी एकातिर चाहिँ कबड्डी कबड्डी खेलेर बस्थ्यो, बाख्राहरू चाहिँ अर्कोतिर जान्थ्यो।
है।
मान्छे आएर लखड्थ्यो, बाख्रै बोकेर लग्ला जस्तो गर्थ्यो। रमाइलै हुन्थ्यो।
त्यति बेलाको एउटा जुन एउटा पल सम्झिनु पऱ्यो भने कुन कुरा चाहिँ बढी सम्झिनुहुन्छ? त्यति बेला साथीभाइसँग हाँसेर हिँडेको, बाख्रा गोठालो जाँदाखेरि गयो भने त्यति बेला कहिले बिर्सिन नसक्ने एउटा सम्झना हुन्छ नि, याद, त्यो चाहिँ कुन कुरा चाहिँ अहिले बढी याद गरिरहनुहुन्छ अहिले पनि?
त्यो त मेन भनेको त त्यही कबड्डी कबड्डी खेलेको कि त्यो अर्काको खेतमा गएर त्यो बाख्रा चाहिँ एकातिर लायो, अनि त्यसपछि सबै एकट्ठा भएर खानेकुराहरू लग्या हुन्थ्यो। अनि त्यो खानेकुराहरू खाएर खेलेर मात्रै बस्थ्यो। अनि बाख्रा नि अघाएर आउँथ्यो, त्यो मान्छेहरू गाली गर्न आउँथ्यो बारीको जग्गा धनीहरू। अनि त्यसपछि घर जान्थ्यो।
कहिलेकाहीँ बाख्रा नै समाएर राखिदिएको त्यस्तो छ कि छैन?
त्यो समाएर त राख्दै छैन, अब बच्चाहरूलाई डराउने गरी चाहिँ हेरेन भनेर होला नि त्यो बेलामा समाएर लगिदिन्छु चाहिँ भन्नुहुन्थ्यो।
धेरै गाली गर्नुभयो होला है?
गाली त त्यस्तो गर्नुहुन्न थियो, बच्चाहरू भएर होला सायद। ठुलो भए त गाली नै गर्नुहुन्थ्यो होला, बच्चै थियो हामी।
होइन, त्यो बेलामा खेलेको साथीहरू आज कहाँ पुग्नुभयो होला, तपाईँ कहाँ हुनुहुन्छ है? साथीहरूलाई कति मिस गर्नुहुन्छ
साथीहरू त मिस गर्छु, रमाइलै हुन्थ्यो।
है?
अब साथीहरू स्कुलमा नि अब होली आयो भने होली खेल्थ्यो, त्यस्तो हुन्थ्यो। जति गाली गऱ्यो नि नटेर्ने हुन्थ्यो हामी।
कहाँ हुनुहुन्छ आज त्यो साथीहरूसँग भेटघाट हुन्छ कि हुँदैन, बोलचाल हुन्छ कि हुँदैन तपाईँको?
धेरै जस्तो त अब पहिलाको साथीहरू त गाउँकै हो, भेटघाट त भइरहन्छ।
भेटघाट
दसैँ तिहारमा घर जाने बेला भेट हुन्छ।
भनेपछि अब भेटघाट हुनु भने दसैँ तिहारै कुर्नुपर्छ होइन साथीहरूसँग चाहिँ।
हजुर त्यही भन्नु पऱ्यो। अब
तपाईँसँगै साथीहरू विवाह गर्नुभएको चाहिँ कोही छ कि छैन?
कोही छैन अहिले त त्यस्तो बिहे गरेर बसेकोहरू त छैन अहिले त, कहाँ बेलै भएको छैन नि।
बेला भएको छैन है? भनेपछि उहाँहरू पनि पढ्दै हुनुहुन्छ होला, आफ्नो ठाउँमा मेहनत गर्दै हुनुहुन्छ होला होइन?
हजुर यसपालि त 12 सक्यो हाम्रो, अनि भर्खर अब सुरु हुँदैछ।
घाँस चाहिँ काट्नु भयो काट्नु भएन?
काटियो, सबै काम गर्थ्यौँ हामी, गाउँमै हुर्किया मान्छे हो। अहिले बसेको, यहाँ बसेको त धेरै भएको छैन, 2 वर्ष पुरा हुन लाग्यो। अनि त्यही हो, 11 12 सक्यो, अनि त्यो पछि अब 3 वर्षमा लाग्दैछ।
जस्तै गाउँतिरको हरेक कामहरू गर्नुहुन्छ, हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ होइन? जस्तै गाउँतिर अब जस्तै कामहरू गर्दाखेरि कहिलेकाहीँ दुःख सङ्घर्षहरू धेरै नै भयो होला होइन? तपाईँलाई जस्तै गाउँतिरको एउटा दुःख सम्झिनु पऱ्यो भने जस्तै तपाईँलाई त्यो एउटा जिन्दगी कहिले बिर्सिन नसक्ने एउटा दुःख हुन्छ नि, त्यस्तो दुःख चाहिँ कुन छ तपाईँलाई जस्तो कि अहिले पनि पल पल याद आउने होइन, त्यस्तो दुःखहरू छन्?
त्यस्तो त छैन नै भनौँ, किनभने त्यो बेलामा त बाबा मम्मी हुन्थ्यो। अब हामीलाई दुःख भने केही थाहा छैन, हामी त ल्याउ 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 भनेर उफ्रेपछि त भयो, त्यति हुन्छ।
चाहियो भनेपछि चाहियो चाहियो होइन?
चाहियो भने चाहिँ चाहियो चाहियो, जब त्यो घरबाट बाहिर निस्क्यो तब थाहा हुने रहेछ कि मान्छेले दुःख भनेको के हो भनेर।
अहिले बाबा मम्मीसँग छुट्टिएर बस्दाखेरि दुःख पीडा भनेको सङ्घर्ष भनेको के हो अहिले भोग्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन?
हजुर त्यस्तै हुँदो रहेछ। सँगै बसुन्जेल त कहिले पनि थाहा नहुने कि जत्रो एज भए पनि, जब छुट्टिएपछि चाहिँ थाहा हुँदो रहेछ।
हुन्छ, पक्कै पनि हामी कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि अनि छुट्यौँला है।
हस्। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। भनौ भने हो, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्रै भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
धन्यवाद।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला। अहिले पर्सनल कुरातिर नजाऊँ भन्नुभयो है, त्यही भएर जान चाहिनँ। हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा बाबा मम्मीलाई सम्झिनु पर्दाखेरि के भन्न चाहनुहुन्छ? छोटो मिठो बाबा मम्मीलाई सम्झिनु होला।
बाबा मम्मीलाई त जता गए नि सम्झिरहेकै हुन्छु भन्नु पऱ्यो।
यो भिडियो मार्फत केही छोटो सन्देश दिनु होला, बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ?
बाबा मम्मीको लागि अब केही गर्न चाहन्छु अनि आफ्नो लागि पनि भनौँ, करियर चाहिँ अब राम्रो होस्, बाबा मम्मीलाई नै राम्रै होस्, आफूलाई नै राम्रै होस्,
पक्कै पनि बाबा मम्मीको सपना टुट्न दिने छैन होइन, बाबा मम्मीको दुःख सङ्घर्ष खेर जान दिने छैन, त्यही नै भन्न चाहनुहुन्छ होला होइन। त्यो अलिकति मैले थपिदिएँ। हुन्छ, र हाम्रो भिडियो हेरिदिने दर्शकको लागि पनि के भन्न चाहनुहुन्छ?
सबैलाई माया गरिदिनु होला, अघि बढाइदिनु होला भन्न चाहन्छु, अरू त के भन्नु।
हुन्छ, पक्कै पनि हजुरसँग फेरि पनि जोडिँदै गरौँला। यति मिठो आवाज छ, यो आवाज पक्कै पनि यत्तिकै गुमनाम हुन दिनु हुँदैन। पक्कै पनि तपाईँको जतिको आवाजलाई माथि उठाउन पर्छ र हामी फेरि पनि तपाईँसँग जोड्दै गरौँला। अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस्, धन्यवाद हजुरलाई पनि यतिसम्म दुःख गरिदिनु भयो हाम्रो लागि।
हस्, धन्यवाद।